माननीय मन्त्रीज्यूले योजना आयोगलाई पठाइसकिएको छ त्यो कम्युनिकेसन भन्ने पनि छ हैन। त्यो कम्युनिकेसनलाई हामीले छानबिन गऱ्यौँ र हामी आज आयोगको बैठक पनि बसेर कर्मचारी सहितै हामीले त्यसलाई पुस्ट्याइको नजिक रहेकोदेखि हामीले करिब करिब त्योसँग सम्बद्ध व्यक्तिलाई हामीले कारवाही गरिसकेको वा करारमा रहेको अवस्थाबाट हामीले त्यसलाई अन्त्य गरेको चाहिँ अवस्था छ। त्यसो भएर मेजर कर्मचारी होइन भन्ने कुरा। अब जहाँसम्म नाम उल्लेख गर्ने र संवादको स्क्रिप्ट चाहिँ पब्लिकेसनको कुरा छ हैन, सम्बन्धित मन्त्रालयले नै नखुलाएको हुनाले हैन, हामी किनभने अब अर्थमन्त्रीज्यूले सार्वजनिक हिसाबमा भनिसकेको दुई तिनवटा मिडियामा र हामीलाई चाहिँ स्क्रिप्ट बुझाएको सन्दर्भमा हामी चाहिँ आवश्यक पर्यो भने त्यो कुरा अर्थ मन्त्रालयले नै खुलाउला भन्ने एउटा पाटो भयो। अर्को कुरा, हामीले एउटा कारवाही गरेर एक खालको नसिहत दिइसकेपछि अब कुनै पनि मान्छे अब एक खालको युवा उनी भविष्यमा सच्याउन् र आफ्ना गल्तीहरू कमी कमजोरीहरू सच्याउन् भन्ने नै हो। कहिलेकाहीँ सामाजिक हिसाबमा नै अब जता देखे पनि मान्छेले एक खालको अप्ठ्यारो परिस्थिति हुने खालको कुरा नहोस् भन्ने कुरामा हामी चाहिँ कुराले मात्रै हामी चाहिँ त्यो कुरा सकभर नगरौँ कि भन्ने कुरा चाहिँ हो होइन। अरू कुरा त लुकाउनु पर्ने कुनै छैन, किनभने कारवाही नै गरिसकेपछि अब उनी यहाँ जागिरमै नरहिसकेपछि तपाईँहरूले आवश्यक ठान्नुभयो भने कहिलेकाहीँ अब पत्रिकाको पनि आफ्नो धर्म हुन्छ नि त, नगरौँ वा चाहिँ कोट नगरौँ, कतिपय सिरियस कुराहरू हुन्छन् होइन, त्यो संवेदनशील कुरालाई नगरौँ भन्ने पनि हुन्छ। तर होइन, सोध पत्रकारितामा यो गर्नुपर्छ, यसले सोसाइटीलाई राम्रो हुन्छ भनेपछि तपाईँहरूलाई त्यो सोधखोज गर्दाखेरि पत्ता नलाग्ने कुरा छैन होइन, किनभने अर्थमन्त्रीज्यूको स्वकीयसँगको संवादको कुरा हो र त्यो कुरा उहाँहरूले पनि भन्नुपर्छ। किनभने त्यो जिम्मा लिएर हामीले भनिदिँदाखेरि के हुन्छ भने सामाजिक सञ्जालमा भएको कम्युनिकेसनको त्यो विषयवस्तुको ग्यारेन्टी त हामी लिन सक्दैनौँ, तर चाहिँ ग्यारेन्टी चाहिँ एक खालले अर्थमन्त्रीज्यूले र सम्बन्धित निकायले हामीलाई एक खालको इन्फर्मेसन दिइसकेपछि हामीले कारवाही गरिसकेको कुरा छ र त्योभन्दा अगाडि हामी नबढौँ। तर चाहिँ भोलि बिहान विषय र प्रसङ्गले छानबिन गर्नु पर्यो भन्नु पर्यो भने त्यो भनौँला पनि, त्यो ठुलो विषय चाहिँ भएन। जहाँसम्म आर्थिक मामिला मन्त्रालय मन्त्रीज्यूले भनेको प्रसङ्ग चाहिँ अब योजना आयोगप्रति इङ्गित चाहिँ हो जस्तो मलाई लाग्दैन होइन। अलिकति त्यो इन्फर्मेसनले उहाँ अलिकति संवेदनशील भएर मैले त्यो कुरा गरिहालेँ भनेर भन्नुभएको छ मलाई चाहिँ होइन। अब मैले भनिहालेँ, त्यहाँ चाहिँ अब पत्रकार साथीहरूले कुरा उठाउनु भयो, उठाएपछि अब मलाई पनि व्यक्तिगत हिसाबले अलिकति त्यो इन्फर्मेसनमा दुईवटा कुरासम्म म भनिदिन्छु। एउटा कुरा अलिअलि पैसाको लेनदेनको कुरा चाहिँ भएको छ र योजनाको लिस्ट चाहिँ छ होइन। दोस्रो कुरा अब नभएको प्रसङ्ग जस्तो बुझिँदाखेरि देखाउँला तपाईँलाई चाहिँ कतिसम्म मन्त्री हुनुहुन्छ भन्ने खालको छ। यति कुरा मैले तपाईँहरूलाई त्यो इन्फर्मेसनमा बताएँ होइन। त्यो थप कुरा त अब आवश्यकता ठान्नुभयो भने अर्थ मन्त्रालयले तपाईँहरूले इन्फर्मेसन माग्नुभयो भने उहाँहरूले दिनुपर्छ, किनभने ओरिजिनल इन्फर्मेसन उहाँहरूको भएको हुनाले, उहाँहरूले डिस्क्लोज नगरेको हुनाले हामीले त्यसको आधारमा कारवाही अगाडि बढायौँ होइन। अरू थप चाहिँ धेरै छानबिन गर्नुपर्ने आवश्यकता छ भने त्यो कुरा अब यहाँहरूले पनि गर्न सक्नुहुन्छ। मलाई लाग्छ हामीले कारवाही नै गरिसकेर उहाँलाई निकाली हटाइसकेको हुनाले अब त्यो कति धेरै जरुरी छ छैन, तर चाहिँ सुशासनको कुराको हामीले प्रत्याभूति योजना आयोगबाट गरेका छौँ र हामी त्यसमा प्रतिबद्ध छौँ। र कुनै पनि अर्को मान्छे पदाधिकारी होस् कर्मचारी होस् होइन, त्यो कुरा त्यस्तो कुरा आयो भने हामी शून्य सहनशीलताको नीति लिन पनि तयार छौँ। जहाँसम्म अर्थ को हाम्रो तालुक मन्त्रालय हो होइन, अर्थ तथा योजना धेरै कुरासँग हामी सम्बन्धित छौँ र यहाँ भएका कर्मचारीहरू त सुरुमा अर्थबाटै नै आएर सेवा गरेको अवस्था हो। त्यसो भएर यो छुट्टै भन्ने चाहिँ होइन वास्तवमा होइन। र मुख्यमन्त्री यसको अध्यक्ष हुनुहुन्छ होइन। भनेपछि बाहिर वे यो चाहिँ बाहिर आयो, यसरी बाहिर नआएर हामीले आन्तरिक चाहिँ भएको भए पनि हामी कारवाही त गर्नै पर्थ्यो गल्ती गर्नेलाई होइन। तर चाहिँ कहिलेकाहीँ कन्फ्युजन के भइदियो भने बाहिर जाँदाखेरि ए योजना आयोग भनेको त योजना चाहिँ किनबेच गर्ने ठाउँ वा चाहिँ कमिसनको थलो पो रहेछ कि भन्ने खालको मेसेज आएर विशेष त मिडियामा पनि शीर्षक पनि अलि योजना आयोगले दबाब दियो वा भन्ने हिसाबले आइदिँदाखेरि एक खालको कन्फ्युजन भयो। तर भित्र चाहिँ अब मन्त्रीज्यूले भनेको कुरामा एउटा निश्चित मान्छे भन्ने छ होइन।
अब मान्छे हामीलाई त तोक्दा त झनै राम्रो हुन्थ्यो होइन, अझ मन्त्रीज्यूले तोकिदिएको भए त यो समस्या नै आउँथेन नि त। तर उहाँहरूले नतोकेको हुनाले हामी चाहिँ अब यो कुनै व्यक्तिगत विषय भन्दा पनि यो एउटा आचरणको विषय, सुशासनको विषय होइन, भ्रष्टाचार र कतिपय कुरा हामीले भोलि बिहान योजना छनौट कसरी गर्ने, यसरी कसरी कार्यान्वयन गर्ने र योजना आयोगको आफ्नो चाहिँ मोरल कोड के हुन्छ भन्ने विषय भएको हुनाले मुख्य कुरामा हामीले इन्टरभेन्सन गरेका छौँ जस्तो लाग्छ। जस्तो अर्थमन्त्रीज्यूले नै त्यहाँ फलानाले गरेपछि भनेपछि यो कुरा सोध्नुभयो भएन, थाहा भएन मलाई होइन, किनभने इनिसियल कुरा त्यहाँ घटेको हुनाले होइन हामी चाहिँ सकभर अर्थ मन्त्रालयले नै यसको जवाब दियोस् भन्ने चाहिँ हामी चाहना राख्छौँ। र हामीले सम्बन्धित व्यक्तिलाई यदि तपाईँको दाबी चाहिँ मैले गरेको होइन वा मेरो केही चाहिँ त्यस्तो छ भने उसले चाहिँ काहीँ न काहीँ उजुरी दिने मौका पाओस् भन्ने हो। त्योभन्दा अगाडि नै भोलि बिहान कोही व्यक्ति निर्दोष देखियो भने त त्यो कुरा त अब हामीसँग छैन कि हामीले त मन्त्रीज्यूले दिएको इन्फर्मेसन र त्यहाँ भएको कम्युनिकेसनलाई आधार बनाएर कारवाही गऱ्यौँ। तर त्यो चाहिँ भ्यालिडको कतिपय कुरा चाहिँ अफिसियल्ली रिलिज गर्ने काम अर्थ मन्त्रालयको हो भनेर मात्रै हामीले वेट गरेका हौँ।
कारवाही कस्तो गर्नुभयो?
तर यो कुरा चाहिँ फेरि तपाईँहरूलाई सेयर गर्नमा हामीले कुनै पनि डर छैन, हामी कम्युनिकेसनै पनि गरिदिउँला होइन।
कारवाही निलम्बित नै भयो।
तपाईँहरूले सूचनाको हकको हिसाबमा माग्नुभयो भने हामी अर्थसँग एकचोटि कन्सल्ट गर्छौँ, किनभने उहाँहरूले पनि यो कुरा बाहिर एक्सपोज गर्न नचाहेको हुनाले हामीले नगरौँ भन्ने मात्रै हो। मन्त्रीज्यूले पनि के भन्नुभएको छ भने क्याटेगोरिकल्ली सचिवालयले हो कि वा चाहिँ वा पदाधिकारीले हो कि भनेर होइन होइन त्यहाँ भएको कोही मान्छेले यस्तो भन्यो भन्दाखेरि त्यो लेभलको कर्मचारीको दबाब नै के हुन्छ र? त्यो त एकदम मिसयुज र सिधै कारवाही गर्नुपर्ने विषय हो त। अर्थले नै यहाँ कर्मचारी राखेको छ, अर्थमन्त्रीज्यूले त सिधै कारवाही हान्दा भइहाल्छ, मैले गर्न सक्छु भनेपछि अब त्यो कुरा चाहिँ हामीले आन्तरिक कारवाहीको विषय सिधै बनाउन सकिन्थ्यो। तर मन्त्रीज्यूलाई किन छोयो भन्ने लाग्छ भने अलिकति पर्सनल टच भएको हुनाले यो विषय अलिकति छोएर उहाँले भनिहाल्नुभयो जस्तो लाग्छ। त्यो कुरा हामीसँग सेयर गर्नुभएको छ होइन। र यसमा चाहिँ अब धेरै चाहिँ अब लुकाउनु पर्ने त्यो इन्फर्मेसनको कुरा छैन, यहाँहरूले पनि सोधखोज गर्नुहोस् होइन, पऱ्यो भने हामी चाहिँ सार्वजनिक गरिदिन्छौँ, हामी एकचोटि सल्लाह गर्छौँ।
ठिकै छ सर। त्यो
किनभने मैले चाहिँ योजना आयोगको हिसाबमा कम्तीमा नि मुख्यमन्त्री कार्यालय र
एकै दिन मन्त्रालयमा सबैको।
अर्थ मन्त्रालयलाई मैले रेस्पेक्ट गर्नुपर्छ भनेर मात्रै यो रिलिज नगरेको हो। त्यति भएपछि मलाई लाग्छ बुझ्नुभयो होला। अरू केही साथीहरूले भन्नुपर्ने छ?